नमस्कार भाइ बहिनी हो, आज म मेरो शिक्षाको सामाजिक अध्ययन अन्तर्गत चाहिँ महान व्यक्तित्वहरूको बारेमा कुरा गर्नेछु जसले चाहिँ हाम्रो लागि चाहिँ आफ्नो ज्यान त्यागेर चाहिँ आजको यो अवस्थामा चाहिँ हामीलाई ल्याएका थिए। आज हामी कुरा गर्नेछौँ हाम्रो वीर शहीदहरूको बारेमा। अब सबैभन्दा पहिला त के जान्नु पर्यो भन्दाखेरि चाहिँ शहीद भनेको चाहिँ को हो त, जसलाई हामी मार्टियर्स भनेर पढ्ने गर्थ्यौँ। शहीद भनेको चाहिँ के हो त? आफ्नो ज्यानको परवाह नगरी देश र जनताको हितको लागि आफ्नो ज्यान त्याग्ने व्यक्तिहरूलाई चाहिँ हामी के भन्ने गर्छौँ त? शहीद भन्ने गर्दछौँ है। यिनीहरूले चाहिँ देशको जनताको लागि चाहिँ आवाजहरू उठाए र जसको लागि चाहिँ यिनीहरूले पछि मृत्यु पनि वरण गरे र यिनीहरूको मृत्युले गर्दाखेरि चाहिँ आज हामी जे छौँ र जुन अवस्थामा छौँ यो सबै यिनीहरूकै then हो है। हामी शहीद भन्दा चाहिँ विशेष चार मात्र पढ्ने गर्छौँ, तर हाम्रो देशमा कैयौँ शहीदहरू छन् है। 2007 सालको आन्दोलनमा पनि कैयौँ मान्छेहरूले शहादत प्राप्त गरे भने के छ त, कसैले चाहिँ के हुन्छ 2046को पञ्चायती विरोधी आन्दोलनमा पनि कैयौँले ज्यान गुमाए। त्यसरी 62-63मा चाहिँ राजतन्त्र फ्याल्ने आन्दोलनमा पनि कैयौँले ज्यान गुमाए। र यी सबै व्यक्ति जसले देशको भविष्य चाहिँ अन्धकारबाट जोगियोस् भनेर चाहिँ आन्दोलन गरेर पछि आफ्नो ज्यान त्यागेका थिए, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्छौँ त हामी शहीद भन्ने गर्छौँ। र आज हामी तीमध्ये पाँचवटा यस्ता केही शहीदहरूको बारेमा चाहिँ कुरा गर्दैछौँ। तर सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा प्रश्न सोध्न सक्छु, हामी शहीद दिवस हाम्रो नेपालमा कहिले मनाउने गर्छौँ है त? ल ख्याटख्याट गुगलमा हानेर गर्न पनि पाउनुहुने भयो, आफ्नै किताबमा एकचोटि पाठ पढ्दा पनि जान्नुहुने भयो। ल यहाँ चाहिँ मैले पाँचवटा शहीदहरूको राखेको छु है, र यिनीहरूको तपाईँहरूले नाम पत्ता लगाउन सक्नुहुन्छ कि हुन्न यत्तिकै नहेरिकन पछि पाठमा हामी नाम पढ्ने नै छौँ। ल अब जाउँ, यहाँ मैले लेखेको छु वीर शहीदहरू अमर हुन्। यिनीहरू के भयो त? यिनीहरू हामी बिचमा आज भौतिक रूपमा नभए नि यिनीहरूको काम सदा हाम्रो मनमा चाहिँ रहिरहेको छ। आज यिनीहरूले गर्दा नै म स्वतन्त्र भएर बोल्न पाइरहेको छु। आज शिक्षा प्रणाली यस्तो यस्तो अवस्थासम्म आयो, हामीले यतिको हक अधिकारहरू कसले गर्दा पायौँ त? सबै यही व्यक्तिहरूको देनले गर्दा हो। त्यही भएर यस्ता व्यक्तिलाई चाहिँ हामीले सम्झिरहनुपर्छ जसले चाहिँ हाम्रो र देशको विकासको लागि चाहिँ आफ्नो ज्यान त्यागे। ल अब जाउँ सबैभन्दा पहिलो शहीद लखन थापा मगर है। यिनको जन्म चाहिँ 1899मा गोर्खाको बुङकोटमा भएको थियो र यिनी चाहिँ नेपालको प्रथम शहीद भनेर चिनिने गर्छन्। The first martyr of the country भनेर चिन्यो भने चाहिँ हामीले लखन थापालाई चिन्ने गर्छौँ। यिनी चाहिँ त्यतिखेर के थियो त, गोर्खाको एउटा फौजमा थिए र त्यतिखेर के थियो, भारतमा चाहिँ के भन्छ स्वतन्त्रताको आन्दोलन चल्दै थियो र ब्रिटिसहरूले चाहिँ राज गरिरहेका थिए। त्यतिखेर जङ्गबहादुरले चाहिँ के गरे त, यिनीहरूलाई चाहिँ के गरे, पठाए सेनाहरूबाट चाहिँ एउटा 27वटा बटालियनको लागि चाहिँ पठाए र यिनी पनि त्यसमा चाहिँ के भयो त, भारतको चाहिँ व्यक्तिहरूलाई चाहिँ दमन गर्न यिनी के गर्न गए। किनभने त्यतिखेर जङ्गबहादुर र बेलायतका शासकहरूको राम्रो सम्बन्ध थियो र उनीहरूले भारतमा चाहिँ दबाउनुपर्छ, तिमीहरूले सेना पठाउनुपर्छ भन्दा यिनी पनि त्यो सेनामा चाहिँ थिए र उनी गए र पछि उनको मनले आत्माले मानेन। के मानेन भन्दाखेरि चाहिँ यसरी मान्छे स्वतन्त्रताको लड्दाखेरि किन उ गर्ने भनेर चाहिँ उसको मनले मानेन र पछि उनले आएर चाहिँ छोडेर आफ्नो गोर्खामा बसेर चाहिँ आफ्नो घरमा फर्केर आए। र फर्केर आएपछि उनले के गरे त, आफ्नै गोर्खाको त्यो बुङकोटमा चाहिँ एउटा किल्ला बनाए र किल्लामा चाहिँ के बनाए त उनले, किल्ला बनाएर चाहिँ अब जङ्गबहादुरको अत्याचार विरुद्ध चाहिँ सशस्त्र विद्रोह सुरु गरे र पछि चाहिँ जङ्गबहादुरको सेना र यिनको सेना चाहिँ टुक्रीहरू त्यहाँको जनसमुदाय जसले उनलाई समर्थन गर्थे यिनीहरूको बिचमा चाहिँ घमासान युद्ध भयो। पछि कहिलेलाई मारियो र कहिलेलाई समातियो र समातिएपछि के भयो त, यिनीहरूलाई क्रूर यातना दिएर चाहिँ मारियो र यिनको चाहिँ मृत्युदण्ड चाहिँ 1933 मनोकामना मन्दिरको परिसरमा चाहिँ झुन्ड्याएर गरिएको थियो। र यसरी चाहिँ उनी नेपालको पहिलो शहीद, किनभने उनले जनताहरूको आवाज, गरिबहरूको आवाज उठाएको हुनाले चाहिँ उनी नेपालका पहिलो शहीद चाहिँ भएका थिए, लखन थापा मगर है त भाइ बहिनी हो। अब जान्छौँ हामी चार शहीदहरूको बारेमा जुन हामी धेरै नै पढ्ने गर्छौँ है। शुक्रराज शास्त्री, जन्म र पढाइ उनको कहाँबाट भएको? इन्डियाबाटै, भारतबाटै भएको हो। विक्रम सम्वत 1950मा चाहिँ उनी बनारसमा बस्थे। त्यतिखेर के भयो त, उनको चाहिँ पछि पढाइ लेखाइ पनि उतै भएको हो र उनका चाहिँ मातापिता निर्वासनमा थिए, जसलाई हामी एक्जाइल भन्ने गर्थ्यौँ है। देशबाट चाहिँ उनी निकालिएका थिए राणाहरू मार्फत, अलिकति सशक्त आवाजहरू उठाए यिनीहरूले भनेर चाहिँ देशबाट निकालिएका थिए। त्यही भएर उनको जन्म खास बनारसमा हुन पुगेको है भाइ बहिनी हो, बाबुआमा चाहिँ बुवाआमा चाहिँ निकाल्नु परेको हुनाले। र पछि यिनी आएर के गर्दा नेपालमा आएर चाहिँ नागरिक अधिकार समितिहरूसँग चाहिँ लागे र त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै आफ्नो आवाज चाहिँ बुलन्द बुलन्द बनाउँदै गए र राणाहरूले गरेका अन्यायको बारेमा चाहिँ मान्छेहरूलाई सचेत गर्दै गर्दै गए। त्यति मात्र नभएर यिनले आफ्नो संस्थाहरू मार्फत चाहिँ के गरे, राणा विरुद्ध चर्को आलोचना र प्रचार प्रसार गर्ने गरेको हुनाले चाहिँ यिनलाई पछि राणाहरूले राणाको फौजहरूले समातेर चाहिँ 1997 माघ 10 गते चाहिँ टेकुको पचलीमा चाहिँ फाँसी दिएर चाहिँ के छ त झुन्ड्याइएको थियो। त्यहाँ अझै पनि यो रुख छ र यही रुखको छेउमा चाहिँ यिनको नाममा शुक्रराज ट्रपिकल अस्पताल भन्ने छ, जहाँ चाहिँ सरुवा रोगहरू, रेबिजहरू यसको चाहिँ उपचार हुने पनि गर्छ काठमाडौँमा है। यो चाहिँ उनको चित्र रहेको छ। ल त्यसपछि जान्छौँ हामी अर्को शहीदमा, जसलाई हामी भन्छौँ गङ्गालाल श्रेष्ठ। उहाँको नाम त किन भन्दाखेरि उहाँकै पछि भाइले पनि यो आन्दोलनलाई चर्काउनु भएको थियो। उहाँको नाम चाहिँ थियो एकदम महान कम्युनिस्ट नेता, जसलाई हामी पुष्पलाल श्रेष्ठको नामले चाहिँ चिन्ने गर्छौँ है त। उहाँको जन्म चाहिँ 1975 रामेछाप जिल्लाको भगेरी भन्ने ठाउँमा भएको थियो र उनी चाहिँ एक प्रजा परिषदको सदस्य थिए। उनी विद्यार्थी सङ्गठनहरू हुँदै हुँदै चाहिँ प्रजा परिषदमा चाहिँ सदस्य बनेका थिए। अब प्रश्न आउँछ त्यसो भने के हो त प्रजा परिषद भन्ने कुरा? प्रजा परिषद चाहिँ नेपालको पहिलो पार्टी हो र यो पार्टी त्यतिखेर खोलिएको जतिखेर चाहिँ राणाहरूले के गरेका थिए त पार्टी खोल्न पाइँदैन, देशमा दल प्रतिबन्ध लगाइएको छ भन्दाखेरि पनि यो पार्टी चाहिँ लुकी चोरी चाहिँ के गर्थ्यो, यसको स्थापना भएको थियो। र यसको स्थापनापछि चाहिँ यसले चाहिँ बिस्तारै बिस्तारै मानिसहरूमा चेतना बढाउँदै बढाउँदै गएर के गर्यो त, चेतना बढाउँदै बढाउँदै गएर चाहिँ राणा विरोधी आन्दोलनमा होमिएको एउटा पोलिटिकल पार्टी हो वा के भन्छ राजनीतिक दल हो। र यसलाई याद गर्ने तरिका भनेको यो चाहिँ नेपालको पहिलो राजनैतिक दलको रूपमा चाहिँ स्थापित भएको छ है त भाइ बहिनी हो। ल नेपालको पहिलो राजनैतिक दल के हो भनेर सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ होला है, प्रजा परिषद हो। र यसको सदस्यमध्ये एकमा को थियो त, गङ्गालाल श्रेष्ठ पनि थिए। र उनी चाहिँ के भयो त, 1997 कार्तिक 2 मा पक्राउ परे र त्यसपछि उनलाई के गर्यो, क्रूर यातना दियो र सबको अगाडि माफी माग्न, मैले गल्ती बोलेको भनेर भन्न लाउँदाखेरि उनले के गरे त, उनले जनताहरूको आवाज उठेको म कहिले पनि झुक्दिनँ भनेर चाहिँ उनले नझुकेको हुनाले 1997 माघ 14 गते चाहिँ शोभा भगवती भन्ने स्थानमा चाहिँ के भयो त, उनको गोली हानी मृत्युदण्ड भयो। र यिनी हामीले पढ्ने चार शहीदहरूमध्येमा सबैभन्दा कान्छा शहीद, जम्मा 22 वर्षको उमेरमा चाहिँ यिनले के गरे त, शहादत वा शहीद भएका चाहिँ यिनी थिए है। उनीसँग जोडिने भनेको पुष्पलाल श्रेष्ठको नाम पनि हो, जसको जीवनी पनि तपाईँहरूले पछि पढ्नै पर्ने हुन्छ। ल जाउँ अब अर्को व्यक्ति दशरथ चन्द, हाम्रो तेस्रो शहीद है। जन्म 1960 असार 17 बैतडी जिल्लाको बास्कोटमा भएको थियो। उनी चाहिँ प्रजा परिषदका एक संस्थापक पनि थिए। प्रजा परिषदका संस्थापकहरूको ढक्क नाम लिनु पर्दाखेरि चाहिँ दशरथ चन्द, शुक्रराज शास्त्री अनि टङ्कप्रसाद आचार्यहरू चाहिँ मुख्य संस्थापकहरूमा चाहिँ यिनीहरू पर्ने गर्थे है भाइ बहिनी हो। र उनलाई चाहिँ प्रजा परिषदको के थियो त, उपाध्यक्ष पनि बनाइएको थियो है, अध्यक्ष पछिको दोस्रो स्टेपको तल्लो पोस्टमा पर्छन्। र उनी चाहिँ बनारसमा राणा शासन विरुद्धको विद्यार्थीहरूलाई चाहिँ सङ्गठन गर्ने काम गरेका थिए र पछि आएर प्रजा परिषदमा लागेपछि चाहिँ यही दलद्वारा चाहिँ यिनले के गरे, आवाज उठाउन थाले। र पछि पछि के भयो त, यिनीहरू यो प्रजा परिषद जस्ता दलले चाहिँ हाम्रो राणा विरोधी गतिविधिहरू गर्दैछ भनेर चाहिँ यिनलाई पनि पछि समातियो। र 1997 माघ 14 राति 9:30 चाहिँ शोभा भगवतीमा गङ्गालाल श्रेष्ठ सँगसँगै के गर्यो त, दुवै गोली हानेर चाहिँ हत्या गरियो। अब त्यसपछि जान्छौँ हामी अर्को